नमस्ते।
नमस्ते, टसी दले प्या पुला जुजुलोपा स्यावरो स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138मा welcome छ, स्वागत छ।
आज चाहिँ हाम्रो स्टारले बनाएको नान रोटी है।
एकदम
मजाले घिउ राखेर मजाले नान रोटी बनाएको, तातो तातो छ खाने। अनि चाहिँ के के सुसी हो भनिबक्छस्।
घिउको बास्ना पनि आइरहेछ कि।
अनि यो चाहिँ लाक्स माछाको सुप।
यता चाहिँ हाम्रो फेरि सुसीको उस पनि ल्याएको छौँ डिस। अनि यो सबै लक्सको भइहाल्यो, सलमनको। अनि प्लस यसमा चाहिँ फेरि यो क्रेप्स र अनि त्यसै गरी
आभाकाडो।
आभाकाडोहरू, मुलाहरू सबै मिक्स गरेर बनाएको।
यो चाहिँ चटनी है, यो चाहिँ धनियाँको राखेको चटनी, फेरि डल्लै खाने हो नि त, किनभने चाहिँ नान रोटीसँग खानुलाई। ल, यो चाहिँ चटनी, ल ल खाऊँ ल। गुलियो चाहिँ यतिसम्म चाहिँ ठिकै लाग्छ है, योभन्दा धेरै खायो भने चाहिँ फेरि।
मेरो चाहिँ यति राखिरहनु पऱ्यो बिस्तारै। गुलियो छ होइन, थोरै थोरै चाख्नु पऱ्यो नि।
स्वाद दिन्छ हो यो।
अनि साथमा यता चिया देखाउँदै बिर्सिपाइहाल्छ। अनि स्पेसली चिया एकदम बहुतै मनपर्छ मलाई चिया फेरि। वाउ, सुपर। नेपालको तिन पाते चिया भन्थ्यो, त्यस्तै हो। ल अब चाहिँ
त्यो चाहिँ हाम्रो।
अनि यो चाहिँ यो सस, सुसीको सस टेरियाकी र अनि यसमा चाहिँ मायोनिज यो सेतो चाहिँ। ल सुरु गरौँ न होइन।
हो।
वाउ, मेरो कटिङ हो यो, दामी छ नि त।
भातको तिर्सना आयो भने यही हो।
फेरि स्वास्थ्यको लागि पनि हेल्दी हो नि त। किन अब सुसीमा एसिड हुन्छ, त्यसले गर्दाखेरि यो विदेशीहरूले पनि धेरै सुसी मन पराउनु कारण चाहिँ त्यो रहेछ कि एसिडले चाहिँ मान्छेको अब शरीरको भित्रको चिल्लोहरू उकार्ने। फेरि एसिड भनेर त्यो अर्को कडा खालको नराम्रो खालको एसिड चाहिँ होइन, यो चाहिँ कागतीबाट बनाएको चाहिँ एसिड।
खानेकुरामा युज हुने। डल्लै खाँदै त मुख त यतो भएको थियो।
खानेकुराको एसिड। फेरि हाम्रोतिर त एकदम खतरा एसिडहरू पो हुन्छ नि त यहाँ त्यो।
म नेपाल देखेको छु नै।
त्यो त बहुत डेन्जर नि, कहाँ कपडा छोयो भने कपडै
अब यो भनेको खाने भयो।
भने कतिपय त त्यो थाहा हुँदैन नि त, अनि कहाँ एसिड पनि खान्छौ भन्ने हुन्छ नि त। एसिड त बहुत डेन्जर चिज हो नि त।
अब अरूहरूले चमस्टिक खानुहुन्छ, हामी चमस्टिकले चाहिँ हातै हो चमस्टिक।
हातले सजिलो हुन्छ, चमस्टिकले पनि सजिलो हुन्छ, तर चमस्टिक हलाइरहनु भन्दाखेरि हातले त सट्ट एकचोटि।
तर यो सुसीको राइस चाहिँ मिठो हुने कि, चमक्क उयो भने टाँसिने। मिठो। अन्त जहिले पनि खानुपर्छ, स्वाद थाहा हुन्छ नि त, मिठो।
पहिले पहिले त हाम्रो देशतिर सुसी हुन्न थियो नि त, अहिले त काठमाडौँमा जताततै निस्किन्छ सुसी।
यहाँको भन्दा कति राम्रो छ, सबै विदेशबाट सिकेर, कति त्यहीँ पनि सिकेर मजाले बनाउन थाल्नुपर्छ क्या। पहिला त मैले काँचो लक्स माछा खाँदैन थियो, आज त बानी भएर। कति सस। बिक्छ छ। यो चाहिँ मेरो गुर्के यो उयो अमिलो।
कटिङ चाहिँ जस मास्टर कटिङ छ।
सुसी सेफले पनि यति गरेन भने त बिला भयो अब यो।
Master chef. दामी होइन?
अब नान रोटी चाहिँ कहाँ हाल्ने हो थाहा छैन?
पेटमा। सुसीमा मेन नै कटिङ अनि त्यसै गरी यो डेकोरेसन फाइन, एकदम मजाले फाइन भयो भने चाहिँ हेर्दाखेरि एकदम वाउ हुन्छ नि त। खाना त त्यसै मिठो छ हेर्दा पनि।
अब कति मन परेको म त मन सोचेर मात्रै यसो। यो अचारको बास्ना अचार चोपेर खाँदा त हाँस्नुहुन्छ र फेरि है।
पिरो अचार होइन?
म त यो पो खानु मन।
रोटीसँग त्यो दामी हुन्छ नि त्यो।
दामी हुन्छ। होइन होइन।
वाह। रोटी खानु पऱ्यो नि त। फेरि सुप पनि छ।
चिया।
चिया र नान रोटी पनि दामी हुन्छ नि त। एकदम सुपर।
बटर लाउनु पऱ्यो भने त, तर घिउ नै लगाइदियो, घिउ मनपर्छ नि त। ल।
ल, रोटी सुरु होला।
अब यो प्याज टुक्क खान्छ थाहा छैन।
त्यो चाहिँ अब राखौँ।
ल तानिस। मलाई एउटा दिनु।
तातो तातो।
तातो छ। धन्यवाद।
ओहो।
कुनै कुनै घिउ लाग्छु।
ल।
तातो छ क्या यहाँ, त्यही भएर आत्तिनु पर्दैन, बिस्तारै खाँदा।
त्यही त।
ल है, अब चाहिँ अब ल कति मिठो हुन्छ होला अब त है, जिब्रो नै फेरि जस्तो हुन्छ होला।
अचार। मेरो नि यो यता पो राखिदिनु पऱ्यो अचारले फेरि।
ल, अचार पनि थोरै होइन नि त। लु ल।
दामी छ।
पिरो छ ज्यानमारा खोर्सानी, टिमुरको छोप, मेरो काइँलीको टिमुरको छोप लगाएको।
ल। वाउ।
यो अब खाइँदैन जस्तो लाग्यो, अनि मै खाइदिन्छु ल। वाउ, यो लास्टमा चाहिँ त्यसै मिठो हुन्छ हौ। ओ।
वाह, बहुतै पिरो।
नटन्नै लाग्यो।
अचारै भएछ।
हो, बहुत पिरो भएछ। यसरी खाने भने क्या अब नान रोटी नेपालतिर, हाम्रो नेपालतिर के अरे बटर पनिरहरूसँग खान्छ, हामीले चाहिँ लु आज चाहिँ अचारसँग खाइदिउँ है।
बहुत मिठो।
डेन्जर पिरो भएछ ल।
लास्ट टाइप पिरो भयो है।
ज्यानमा खोर्सानी त।
लक्सको सुप यस्तो टेस्टी भन्छ सुप पनि।
यो त मिठो हुन्छ यो माछा त खै। माछाहरू मध्ये यो मिठो हुने रहेछ हौ, के के हो खै। तेल पनि यहीँबाट आउने, लाउनु नपर्ने धेरै। च्वाक।
अचार पनि बबाल दामी भएछ है।
मिठो।
ल, रोटी निकाल्दै खाऊँ है।
घिउको छ दामी भयो।
सफा च्याउ।
कुनै कुनै घिउ लगाएको, कुनै नलागेको। म त्यस्तो माछा यो मनपर्छ विशेष कुरा।
बहुत मजाको पिरो के।
दामी भएछ हौ। तर रोटी चाहिँ यो नाल चाहिँ रोटी चाहिँ सेलाउँछ भने नआत्ते पनि हुन्छ। मजाले तातो छ।
तातो त मिठो नि।
मछली चाहिँ यता राख्दै गर्दा सेलाउँदै गरोस्।
तातो छ।
कस्तो मिठो भयो हौ।
आज मौसम पनि हल्का अलिअलि चिसो चिसो होइन।
पानी परेछ बाहिर।
खास गर्मीको समय भए पनि यहाँ चाहिँ अब कहिले गर्मी कहिले चिसो त्यस्तो छ।
वेदर हो।
रोटी खाउँ है।
अब त घिउ लगायो है, जम्मै घिउ लाग्छ फेरि, नरम छ।
बास्ना आइरहेछ होइन। आज त सुरुमा त बेसरी पिरो भयो, आज जिब्रो खाना खाना जिब्रो लाटो भयो होइन।
तर
अलिकति
सधैँ त अचार पिरो हो।
पिरै छ, अलिक कम जस्तो लागिहाल्छ फेरि। वाउ, तातो सुप बहुत दामी।
नानु कस्तो दामी भयो।
सुप खानु चाहिँ यो सालमोन
तातो छ है, बाफ उठेको देख्नु छैन है। माछा मध्येमा मिठो छ हौ यो।
अक्टोपस चाहिँ महँगो, तर खाँदाखेरि चाहिँ अलि त्यति स्वादै नभयो कि होइन, के खाएको के खाएको जस्तो हुन्छ नि त। किन त्यस्तो सुपै बनाए पनि मिठो नहुने कि त्यो चाहिँ फ्राई गऱ्यो भने अझ ठिक ठिकै।
सुप त मिठो हुँदैन त्यो त। यो माछा त आफैमा मिठो छ हौ। हाम्रो जिब्रो त त्यस्तो लाग्छ है। रोटी त हेब्बी खान्छ आमा।
रोटी खाउँ है।
अचार थोरै थप्नु पऱ्यो।
खानु त परिगयो नि अचार। छ।
हो अलि माग्नु है। यो लाक्स माछा खाँदा त सुँगुर माछा जस्तो हुने क्या, बेसरी ओइल भएर।
हो।
ल माछा बनाएको त। सफ्ट छ है यो त।
पिरो चाहिँ
रोटी चाहिँ नरम। अचारसँग त चाम्मी भएछ हौ लु।
बहुत टेस्टी।
यो नान रोटीको आकार चाहिँ नहोला, अब अरूले जस्तो अब रेस्टुरेन्ट बनाउँछ नेपालतिर, उहाँहरू भनेको त प्रोफेसनल भयो नि त, हामीले चाहिँ आउँदैन। तर यो चाहिँ स्वाद चाहिँ ट्याक्क छ, नान रोटी जति कमुलो छ है, त्यस्तो अरठै परेको छैन। च्वाक।
आकार पनि ठिक छ, त्यस्तो नराम्रो छैन नि।
यो नान रोटी त यस्तो चुचो चुचो बनाउनु छ नि त।
हो, के अरे पातलो पातलो बनाउँछ नि त, तर ठिक छ, यो पनि पातलो छ, टेस्टी।
हामीले बनाउनु
अचारसँग दामी भयो क्या, माछा पनि भयो।
कति दामी, कति दामी। अचार नि।
अचार पुग्छ त।
माछा पनि एक एक बटुको खायो है। मिठो मिठो मिठो। ल।
पसिना आउनु लाग्छ, पिरो सुप।
यति पनि यो
सबै हो। ल अब चियाको पालो लास्टमा। चिया पनि धेरै पो भएछ किनभने रोटी तरकारी ऊ खाँदाखेरि टन्नै भयो।
मिठो।
सुसी।
सुसी पनि कम्ती थियो त, आम्मामा, चारोमा छ।
सुसी छ अझै पनि, तर फुल फुल भयो, एकदम मिठो टेस्टी भयो होइन। अब चाहिँ अब फेरि
मिठो भयो। यो नान रोटीको आकारै नभए पनि घिउ सिउ लगाएर जस्तो नान रोटी बनायो त्यसको सबै सामग्रीहरू लगाएर मलमल गरेर 2-4 घन्टा राखेर पोलेको कस्तो मिठो भयो।
रोटी पनि उब्रिएको छ है फेरि।
ल धेरै छैन,
होइन दाइरा दिदीले त थोरै ल्याएर पुगिन छ क्या भन्नु होला, फेरि यहाँ पनि छ।
सबै घिउ लगाएको, घिउ लगाएको छ, तातो तातो छ है।
हो कति मिठो छ,
एउटा रहेछ, म त धेरै रहेछ भनेको,
सबै खाइसिदिए छ क्या हो, खाने छ भन्नु कति चाहिँ
एउटा मात्रै पो रहेछ। आयो, यो सुसीहरू नखाएको त पुग्दैन पो रहेछ ल। सुसी अनि त्यो उयोहरू नखाएको त एक बटुका यो म त टन्नै रहेछ नि त, एउटा मात्रै रहेछ लु।
सुप होइन। होइन मैले यताबाट हेर्दा त टन्नै देखिरहेको थिएँ कि।
म पनि त्यही देखेको, उचाल त एउटा मात्रै रहेछ त, कहाँ चाहिँ घोर बेइज्जत भयो त लु।
ल फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी पुनः भेट्ने बाचा गर्दै अहिले तत्काललाई चाहिँ हामी यहाँहरूमा फेरि बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ।
अनि जति पनि मित्रहरूले सहयोग गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद र यस्तै साथ सपोर्टहरू गरिदिनुहोस् भन्दै फेरि
लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन पनि ट्वाइट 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 बजाइबक्नुहोस्।
टन्टै गरिदिनुहोस्। अनि नयाँ मित्रहरूले चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। होइन
नयाँ मित्रहरूको लागि त होला नि यो भन्ने कुरा त, पुरानो त जोडिने र टाँसिने हुने त टाँसी नै राख्नु भएको छ नि त उहाँहरू चाहिँ भने जस्तो लाग्यो है।
होइन उहाँहरूको लागि त्यही त धेरै धेरै धन्यवाद भनेर भने नि त। हजुर त्यही हो।
ल ल, अब छुट्टौँ।
फेरि आजलाई चाहिँ बाई बाई भन्दै नेक्स्ट भिडियोमा पुनः भेट्छौँ।
ल, By By.
Bye bye. Salute यहाँहरू सम्पूर्णलाई।